तँलाई चोर नभनेर के भन्दै हुन्थ्यो जस्तो लाग्छ।
त्यस्तो किसिमको हुन्छ। र म त्यसपछि पाण्डेको गर्न चाहन्छु। पाण्डेले यस्तो गर्छ,
यो डाम्ना।
त्यस्तो भन्छ। अनि त्यही बेलामा जयन्ती आउँछ। यही बेलामा चामलको भात र खसीको मासु खान कस्तो मन लागेको थियो, यही बेलामा काका पनि कहाँ मऱ्यो होलान् अत्तो न पत्तो पारी, यस्तो किसिमको छ। र त्यसपछि म काउली बुढीको गरेर सुनाउनु, काउली बुढीको क्यारिकेचर गरेर सुनाउन चाहन्छु। काउली बुढीले यस्तो गर्छिन्,
मेरो पार्टी सबैलाई नमस्कार, मेरो नाम काउली बुढी।
यस्तो किसिमको गर्छिन्। त्यसपछि म महानुभावहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम गजेन्द्र सिंह ठकुन्ना, दार्चुला जिल्ला नौगाड गाउँपालिका 2 सुन्डमुन्ड। आज म तपाईँहरूलाई क्यारिकेचर सुनाउन चाहन्छु। मैले कस्तो किसिमको क्यारिकेचर गर्छु त? सबैभन्दा पहिला त म नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको क्यारिकेचर गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। केपी शर्मा ओली कस्तो गर्छन् त क्यारिकेचर?
होइन, देशमा विकास नभएको नभन्नुहोस् न, हेर्नुहोस्, सडक विकास भएको छ, देश विकास भएको छ, अनि विकास नभएको किन भन्नुहोस्? मलाई ताजुब लागेर आउँछ, बडो अचम्म लागेर आउँछ।
यस्तो किसिमको हुन्छ। त्यसपछि म प्रचण्डजीको गर्न चाहन्छु। कस्तो गर्छन् त प्रचण्डजी? म नि निश्चित रूपमा हाम्रो पार्टीले विकास नगरेको होइन, हेर्नुहोस्, त्यस्तो किसिमको हुन्छ। र नेपाली हास्य व्यङ्ग्य टोलीतिर कस्तो हुन्छ त? सुरुमा त म धुर्मुसको गरेर सुनाउन चाहन्छु।
ए भाइ तिमी यता आऊ त, उता कि मेरो श्वास लिनु के उनलाई यहाँ आऊ त, मैले त फिल्ममा खेलेपछि त सुपर हिट बनाइदिन्छु त।
यस्तो किसिमको छ। त्यसपछि माग्ने बुढाको गर्न चाहन्छु।
यसका बाजे अनि अमेरिका देशमा गएर यसले खाना भए जस्तो कुरा गर्छ।
त्यस्तो किसिमको हुन्छ। र च्वाचेको, त्यही बेलामा म च्वाचेको घुसाउन चाहन्छु।
समोसा खाने के बात करो, मेरे खाली दिमाग की बत्ती नहीं चलती, हर कुछ तो करो, पतलू सोचो, कुछ सोचो।
अनि पत्लुले भन्छ,
मट्टू मेरे दोस्तों, अरे रुक जाओ,
यस्तो किसिमको भन्छ। र यसपछि म सुनिल थापाको गरेर सुनाउन चाहन्छु।
भान्जा बाबु, अहिलेसम्म मैले 979 जनालाई ताला लगाइसकेको छु।
यति नै हो आजको लागि। महानुभावहरू सम्पूर्णलाई धन्यवाद। भिडियो हेरेर तपाईँले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र नजिकको बेलमा ट्याङ्ग घन्टी दबाइदिनु होला। हस्, नमस्कार।